फेरि पनि आइसकेको छु मैले चाहिँ यो जोयो एपको बारेमा चाहिँ एउटा एजेन्सी आइडी चाहिँ क्रिएट गर्नको लागि सिकाउनको लागि। तपाईहरुले चाहिँ डाइरेक्ट चाहिँ तपाईले चाहिँ एजेन्सी आइडी चाहिँ क्रिएट गर्छु भनेपछि तपाईले चाहिँ यो चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ एजेन्सी आइडी म आफै खोल्छु, म एजेन्सी बनेर चाहिँ धेरै साथीलाई चाहिँ जोइन गर्छु अनि त्यसपछि लगाएर त्यहाँबाट मैले चाहिँ कमिसन खान्छु भनेर चाहिँ गर्नु चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईले चाहिँ अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। त्यसैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एजेन्सी कसरी लिने, एजेन्सी कसरी रजिस्टर गर्ने भनेपछि तपाईले चाहिँ मैले सिकाइदिनेछु। अनि त्यही गरी तपाईले पनि अब तपाईले त्यस्तै गरी पनि हजुरले चाहिँ जान्न सक्नुहुन्छ। कसरी क्रिएट गर्ने भनेपछि मैले चाहिँ हैन यहाँनिर चाहिँ राखिदिन्छु कि अब तपाईको चाहिँ यहाँनिर चाहिँ एजेन्सीको फाइदा बेफाइदा सब म सिकाइदिन्छु। एजेन्सीको फाइदा भनेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पोपो भन्दा पनि बढी चाहिँ सुरुमै चाहिँ 12% दिएको हुन्छ। यहाँनिर चाहिँ कमिसन जति धेरै तपाईको गिफ्ट लिन सक्नुहुन्छ। अनि तपाईको चाहिँ पोपोमा चाहिँ सुरुमा 4% चाहिँ तपाईलाई कमिसन दिन्छ भने यसमा डाइरेक्ट चाहिँ 12% चाहिँ कमिसन दिएको हुन्छ। देख्न सक्नुहुन्छ यसको चाहिँ कमिसन भनेको 12% को कमिसन छ। त्यसैले चाहिँ देख्न सक्नुहुन्छ पोपो भन्दा चाहिँ यसमा कमिसन बढी छ। त्यसैले चाहिँ यो एप चाहिँ जेन्युन एप रहेको छ। बाँकी चाहिँ यसको विडो प्रुफ हेर्दा पनि तपाईको चाहिँ विडो प्रुफ हेर्दा पनि तपाईको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। विडो प्रुफमा जाने गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ई सेवामा खल्तीमा चाहिँ लिन सक्नुहुन्छ। बाँकी चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर के छ भने यसको टास्क रहेको छ। तपाईको जोइन गर्नको लागि चाहिँ तपाईले एजेन्सीमा जोइन गर्छु भनेपछि तपाईले चाहिँ डाइरेक्ट चाहिँ भेरिफिकेसनमा क्लिक गर्नु होला। भेरिफिकेसन क्लिक गरेपछि मैले चाहिँ यही नम्बर चाहिँ राखिदिएको छु, यहाँनिर कोड राखिदिएको छु, यहाँनिर जोइन एजेन्सी लेखेको छ, त्यहाँनिर टच गरेर चाहिँ तपाईको त्यहाँ 6 डिजिटको चाहिँ कोड मागेको हुन्छ, त्यहाँ हालेर चाहिँ तपाईले यहाँ मैले स्क्रिनमा राखिदिएको चाहिँ नम्बरलाई हालेर चाहिँ तपाईले चाहिँ यहाँनिर जोइन गर्नु होला। जोइन गरिसकेपछि तपाईको चाहिँ यहाँनिर के गर्नु होला भनेपछि रियल पर्सनल भेरिफिकेसन लेखेको छ, त्यहाँनिर चाहिँ तपाईले चाहिँ तपाई एउटा फोटो अपलोड गर्नु होला, तपाईले चाहिँ फेस म्याच गर्नु होला है। फेस म्याच गरेपछि सक्सेस भएपछि तपाईको चाहिँ लाइभ बस्न दिन्छ। यसमा चाहिँ केटा साथीलाई चाहिँ तपाईको 3 लेभलले चाहिँ 3 लेभल लाग्न पर्ने हुन्छ, 3 लेभल चाहिँ पुग्नु पर्ने हुन्छ। 3 लेभल पुगिसकेपछि चाहिँ तपाईको चाहिँ 3 लेभल पुग्नु धेरै छैन, 3 लेभल पुग्न पनि तपाईको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। तपाईको एक लेभल त पहिले 0 मा खुलेको हुन्छ भने तपाईको चाहिँ यहाँनिर 2 लेभल चाहिँ 3000 तपाईले कोइन गिफ्ट हान्नु भएपछि तपाईले खुल्छ। त्यसपछि 6000 गिफ्ट हान्नु भएपछि तपाईले चाहिँ बाँकी तपाईको 3 लेभल पुग्यो। तपाईले चाहिँ 3 लेभल पुग्न पनि धेरै सजिलै छ। तपाईको कोइन पनि अब त्यतिको अब त्यहाँनिर चाहिँ बक्सहरू राखेको हुन्छ, के राखेको हुन्छ, अथवा तपाईले कोइन किने पनि हुन्छ है, किनेर चाहिँ पुग्न पनि सक्नुहुन्छ। बाँकी चाहिँ तपाईको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर के छ भने यसको टास्क भनेपछि यसको टास्क रहेको छ तपाईको एजेन्सी जोइन गर्दाखेरिको र एजेन्सी नजोइन गर्दाखेरिको टास्क भनेपछि तपाईको यहाँनिर देखाउँछु। यहाँनिर रिवार्डमा जानु होला। रिवार्डमा जाँदाखेरि तपाईको त यहाँ देख्न सक्नुहुन्छ यसको टास्क रहेको छ। अहिले चाहिँ 3000ले चाहिँ दिइरहेको छ, 3000 घन्टा एक घन्टाको चाहिँ 3000ले दिइरहेको छ भने 2 घन्टाको बस्दा पनि 3000 लाइभ बस्दाखेरि। बाँकी तपाईको चाहिँ लक्की चाहिँ तपाईको चाहिँ हैन 10,000 गिफ्टिङ पुगेपछि तपाईको चाहिँ लक्की मात्रै हानेर चाहिँ तपाईको 10,000 चाहिँ पोइन्ट पुगेपछि 4000 पनि दिन्छ। बाँकी त्योभन्दा पनि बढी दिँदै जान्छ। हेरेर देख्न सक्नुहुन्छ यहाँ 8000, 10,000, अनि त्यसपछि लगाएर देख्न सक्नुहुन्छ 25,000। यो चाहिँ तपाईको गिफ्टिङ रहेको छ। तपाईको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 8000 पाउनको लागि 19,923 मेरो बाँकी रहेको छ भने 10,000 को लागि 39 हैन। त्यस्तै गरेको जति धेरै गिफ्टिङ आयो त्यो तपाईँको यो पनि बढ्दै जान्छ। त्यस्तै गरी तपाईको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ टुडे भनेपछि तपाईको चाहिँ र्याङ्किङमा पुग्नु भएपछि तपाईको चाहिँ यहाँनिर कति देखाएको छ 13,16,100 कति आएपछि तपाईको चाहिँ 10,000 रुपियाँ पनि दिन्छ र्याङ्किङ रिवार्ड हैन। त्यसपछि तपाईको यहाँनिर इन्भाइट गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर इन्भाइट गर्दाखेरि तपाईको चाहिँ 60 पर्सनल भनेपछि यहाँनिर चाहिँ हैन तपाईको चाहिँ सेयर गर्दाखेरि तपाईले चाहिँ आफ्नो साथी नयाँ साथी युजर साथीलाई चाहिँ के अरे सेयर गर्दाखेरि तपाईले पनि यहाँनिर बोनस पाउन सक्नुहुन्छ। तपाईको चाहिँ यहाँ डेली टास्क पनि रहेको छ, यहाँ कोइन हैन हजारको अब 10 10 कोइन दिन्छ हैन। यहाँ सेयर गर्दाखेरि हैन, लाइभ स्ट्रिम गर्दाखेरि हैन, त्यस्तै गरी भोइस रुममा जाँदाखेरि 15 मिनट हैन, त्यस्तै गरी तपाईको चाहिँ मेसेज गर्दाखेरि तपाईको यहाँनिर कोइन पनि दिनुहुन्छ। यो कोइनले चाहिँ तपाईले चाहिँ लकी खेल्न सक्नुहुन्छ। लकी खेलेर चाहिँ तपाईले चाहिँ हैन यो कोइनबाट धेरै कोइन पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी तपाईको चाहिँ एजेन्सीको फाइदा भनेको चाहिँ तपाईको यहाँनिर हेर्नु होला, एजेन्सी म्यानेजमेन्ट लेखेको छ, यहाँ टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यसमा चाहिँ मेरो 9वटा होस्ट पुगेको छ। तपाईले चाहिँ एजेन्सीलाई चाहिँ तपाईले चाहिँ अरू होस्टलाई जोइन गर्नको लागि चाहिँ यहाँनिर चाहिँ हुन्छ एड होस्टमा क्लिक गर्नु होला। एडमा होस्टमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तै नम्बर हुन्छ तपाईको पनि। यो नम्बरबाट हजुरले चाहिँ कोहीले जोइन गर्न चाहनुहुन्छ भने यो आइडी खोल्नु भइसक्यो। अनि त्यसपछि यो आइडी खोलिसकेपछि चाहिँ तपाईले एजेन्सी कसको जोइन गर्ने कसको जोइन गर्ने भन्नुभएको छ नि, त्यो चाहिँ तपाईको चाहिँ यो चाहिँ कोड नहालिकन तपाईको चाहिँ कुनै पनि टास्क हुँदैन। तपाईको टास्क हुने भनेको तपाईको यो जोइन गरेर बाँकी फेस भेरिफाई गरेर मात्र हो है। त्यसैले चाहिँ तपाईले चाहिँ यो आइडीलाई चाहिँ मैले स्क्रिनमा राखिदिन्छु, यो आइडीलाई चाहिँ हजुरले चाहिँ त्यो चाहिँ यहाँनिर चाहिँ जोइन गर्नुपर्ने हुन्छ। त्यो कहाँ जोइन गर्ने भनेपछि तपाईले भेरिफिकेसन लेखेको छ, यहाँनिर चाहिँ क्लिक गर्नु होला। त्यसपछि जोइन एजेन्सी लेखेको छ, यहाँनिर गएर चाहिँ टच गरेर त तपाईले चाहिँ जोइन गर्न सक्नुहुन्छ है। तपाईको चाहिँ फेरि पनि अब एजेन्सी म्यानेजमेन्टमा जान्छु। त्यसपहिले चाहिँ अब तपाईले एजेन्सी, अब तपाईँले एजेन्सी बन्नुभयो, एजेन्सी बनिसकेपछि तपाईँले अरू एजेन्सी बनाउँछु भनेपछि तपाईँले चाहिँ यहाँ के गर्नु होला, इन्भाइट एजेन्ट लेखेको छ, त्यहाँनिर टच गरेर चाहिँ तपाईँले चाहिँ अरूलाई चाहिँ लिङ्क, अर्कोलाई चाहिँ लिङ्क राखिदिएर चाहिँ यो लिङ्क तपाईँले चाहिँ कपी गर्नु होला। कपी गरेर चाहिँ तपाईँले चाहिँ यो लिङ्क पठाइदिनु होला। जस्तो होइन मैले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसको टास्क रहेको छ कि कहाँ रहेको छ भनेपछि यहाँनिर म देखाइदिन्छु। म यो चाहिँ रहेको छ यो भिडियोमा जान्छु, यही भिडियोको चाहिँ मैले कमेन्टमा राखिदिएको छु है। यही भिडियोको अब नत्र भने अब तपाईँको चाहिँ अर्को भिडियो पनि राखेको छ होइन, यो भिडियो चाहिँ तपाईँको चाहिँ नभए पनि यही भिडियोको कमेन्टमा पनि हुन्छ, बाँकी अर्को भिडियो पनि हुन्छ है। तपाईँको चाहिँ त्यसमा यसमा नभेटाएपछि अर्कोमा खोज्नु होला। यहाँनिर रहेको छ जोयो लाइभ एप एजेन्सी भनेर लेखेको छ होइन, यसमा चाहिँ टच गर्नु होला। यसमा टच गरेपछि तपाईँको चाहिँ के हुन्छ भने यहाँनिर कमेन्टमा हेर्नु होला। कमेन्टमा हेरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एप लिङ्क लेखेको छ, एप लिङ्क अनि त्यसपछि लगाएर जोयो लाइभ एजेन्सी क्रिएट भनेर लेखेको छ है। त्यहाँनिर जोयो लाइभ क्रिएट भनेकोमा क्लिक गर्नु होला। अनि तपाईँको चाहिँ डाउनलोड गर्नको लागि चाहिँ तपाईँले एप लिङ्कमा क्लिक गर्नु होला है। एप लिङ्कमा क्लिक गर्नु होला डाउनलोड गर्नको लागि। अनि तपाईँले चाहिँ एजेन्सी चाहिँ जोइन के अरे एजेन्सी चाहिँ तपाईँको चाहिँ रजिस्टर गर्नको लागि चाहिँ आफै बन्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ एजेन्सी लाइभ के अरे जोयो लाइभ त्यसपछि एजेन्सी क्रिएट भनेकोमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ यहाँनिर एउटा यस्तो इन्टरफेस आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ, यहाँनिर जोयो आइडी भनेर लेखेको छ, त्यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो जोयो आइडी चाहिँ लेख्न पर्ने लगाउन पर्ने हुन्छ। यहाँनिर चाहिँ आफ्नो आइडी लगाउनु होला। यो चाहिँ मेरो डाइरेक्ट एजेन्सी आइडी भएको कारणले चाहिँ मेरो चाहिँ अहिले बन्दैन। तपाईँले चाहिँ यहाँनिर चाहिँ मैले इक्जाम्पलको लागि मैले एउटा आइडी चाहिँ मैले सिकाइदिन्छु। यो आइडी लगेर मैले कपी गर्नु होला। कपी गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले एउटा जोयो आइडी चाहिँ पठाउनु होला। जोयो आइडी पठाएपछि के गर्नु होला भनेपछि यहाँनिर जोयो आइडी राख्नुहुन्छ। राखिसकेपछि चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ भेरिफिकेसन कोड लेखेको छ। भेरिफिकेसन कोडमा चाहिँ तपाईँले के गर्नु होला भने यो भेरिफिकेसन कोडमा तपाईँको चाहिँ यहाँनिर चाहिँ गेटमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ यो एजेन्सी आइडी जस्तो तपाईँको चाहिँ जोयो लाइभको म्यासेजमा चाहिँ तपाईँको चाहिँ एउटा म्यासेज आउँछ। म्यासेजमा तपाईँको चाहिँ यस्तै म्यासेजमा चाहिँ तपाईँको यहाँनिर चाहिँ जस्तो यो एउटा कोड देखाएको हुन्छ है, तपाईँ भर्खरै म्यासेज आउँछ, यहाँनिर एउटा कोड दिएको हुन्छ अनि एजेन्टमा कोड दिएको हुन्छ, एजेन्टको लागि कोड दिएको हुन्छ। त्यो कोडलाई चाहिँ लगेर तपाईँले चाहिँ यहाँनिर चाहिँ जुनसुकै अब आफ्नो चाहिँ कोडलाई चाहिँ होइन ट्याक्क लगाएर नम्बर यहाँनिर दिएको हुन्छ, अनि त्यो नम्बरलाई चाहिँ हजुरले हालेर चाहिँ तपाईँले जोइन गर्नु होला है। त्यसपछि लगाएर त्यहाँनिर चाहिँ जोइन के अरे हाल्नु भएपछि तपाईँले चाहिँ यहाँनिर आफ्नो नाम राख्नु होला। एजेन्टको नाम के छ, मेरो चाहिँ पिएम ᴍᴀɴᴏᴊ_ᴏꜰɪᴄɪᴀʟ एजेन्सी भनेर चाहिँ लेखेको छ भने तपाईँले पनि आफ्नो एजेन्सी आइडी चाहिँ नाम चाहिँ राख्नु होला। म पिएम एजेन्सी जस्तो होइन लेखेको छ होइन, जस्तो त्यस्तै खालको तपाईँले चाहिँ मिलाएर आफ्नो एजेन्सी नाम राख्नु होला। त्यसपछि लगाएर तपाईँको चाहिँ यहाँनिर चाहिँ सब्मिट भन्ने छ, सब्मिट भन्नेमा क्लिक गर्नु भएपछि चाहिँ तपाईँको चाहिँ डाइरेक्ट चाहिँ तपाईँको एजेन्सी चाहिँ क्रिएट हुन्छ है। एजेन्सी क्रिएट भएपछि कस्तो हुन्छ भनेपछि एजेन्सी क्रिएट भएपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ मेरो जस्तो अहिले चाहिँ मेरो जोयो लाइभ छ, जोयो लाइभमा चाहिँ मेरो चाहिँ होइन यहाँनिर क्रिएट भएको छ, यो क्रिएट भएको छ मेरो चाहिँ यहाँनिर माइमा गएँ, माइमा गएपछि तपाईँको चाहिँ यहाँनिर मैले जस्तो छ त्यस्तै चाहिँ तपाईँको पनि बन्छ। अनि त्यसपछि लगाएर यहाँ एजेन्सी म्यान के अरे म्यानेजमेन्ट लेखेको छ, यस्तै खालको तपाईँको पनि यहाँनिर चाहिँ आउँछ। तपाईँले चाहिँ होस्टहरू जोइन गर्न पर्ने हुन्छ। होस्ट जोइन गर्नको लागि तपाईँले चाहिँ यहाँनिर चाहिँ जानु होला। त्यसपछि लगाएर तपाईँले होस्ट लेखेको छ 9वटा होस्ट छ, त्यहाँनिर चाहिँ क्लिक गर्नु होला। त्यसपछि लगाएर तपाईँको यहाँनिर चाहिँ कपी अप्सन आउँछ। तपाईँले यो नम्बर चाहिँ तपाईँले साथीहरूलाई दिएर तपाईँले चाहिँ यहाँनिर चाहिँ जो अरूले जोइन गर्न चाहन्छ एजेन्सी त्यसलाई चाहिँ कहाँ जोइन गर्नुपर्ने हुन्छ, कहाँ जानुपर्ने हुन्छ भन्नुपर्छ, उसलाई चाहिँ तपाईँको साथीलाई भन्नुपर्ने हुन्छ। भेरिफिकेसन लेखेको छ, टिक लगाएको छ, त्यहाँमा क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गरिसकेपछि यहाँनिर चाहिँ जोइन एजेन्सी लेखेको छ, त्यहाँनिर चाहिँ एउटा 6 डिजिटको कोड हुन्छ, त्यहाँ कोडमा चाहिँ यो नम्बर हाल्नुहोस् भनेर चाहिँ तपाईँले चाहिँ यहाँनिर जोइन गर्न लगाउनु पर्ने हुन्छ। अनि त्यसो रियल पर्सनल भेरिफिकेसन गर्नुपर्ने भन्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ जोइन हुनुहुन्छ। त्यसपछि तपाईँ इन्भाइट गर्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि लगाएर यहाँनिर चाहिँ इन्भाइट गरेपछि इन्भाइट एजेन्सी लेखेको छ, यहाँनिर चाहिँ गएर चाहिँ तपाईँको चाहिँ यो लिङ्कलाई चाहिँ तपाईँले चाहिँ आफ्नो लिङ्कलाई चाहिँ तपाईँको यहाँनिर चाहिँ कपी गरेर चाहिँ तपाईँको साथीलाई चाहिँ दिनुहोला। त्यसपछि लगाएर जस्तो मैले चाहिँ यहाँनिर चाहिँ यस्तो अप्सन आयो, त्यो तपाईँको साथीले चाहिँ यो लिङ्कमा क्लिक गरिसकेपछि यस्तो खालको अप्सन आउँछ। यस्तो खालको अप्सन आइसकेपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ यस्तै उसले पनि अब तपाईँको आफ्नो आइडी हान्छ, आइडी हानेर चाहिँ तपाईँको चाहिँ जो यो भेरिफिकेसन कोड हान्छ, कोड हानेर चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ एजेन्ट नेम हान्छ, नेम हानेर चाहिँ गेटमा क्लिक गर्छ अनि तपाईँको ऊ साथी पनि एजेन्ट बन्छ है। त्यस्तै हो, यो चाहिँ सिम्पल तरिका छ, तपाईँहरूले चाहिँ जानिसक्नु भएको होला यो भिडियो देखेर होइन। तपाईँले चाहिँ अब यदि तपाईँले एजेन्सी जोइन गर्नु भएन भने तपाईँको चाहिँ कुनै पनि रिवार्ड टास्कहरू देखाएको जस्तो यो रिवार्ड टास्क हुन्छ, यो रिवार्ड चाहिँ तपाईँको कम्तीमा देखाउने भनेको तपाईँको चाहिँ टास्क भनेको यही नै हो। डेली छ हैन, डेली लेखेको छ, यो टास्कमा देखाउँछ तपाईँलाई विन 1000 भनेर यो टास्क कोइनको लागि मात्रै देखाउँछ है, यो चाहिँ मा देखाउँछ। तर माथि यो टास्क छ नि, यो टास्क तपाईँको कम्तीमा देखाउँदैन। एजेन्सीमा जोइन नभइकन भेरिफिकेसन नगर्दाखेरि तपाईँको चाहिँ भेरिफायर फेसलाई भेरिफिकेसन नगर्दाखेरि तपाईँको कुनै पनि यो देखाउँदैन, रिवार्डहरू देखाउँदैन। त्यसपछि केटीको साथीको लागि चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 1 घन्टा 2 घन्टा लाइभ कति भन्छ यहाँनिर त्यही बस्नु होला। त्यसपछि तपाईँको चाहिँ लाइभ बस्नुको लागि चाहिँ यहाँनिर चाहिँ जानु होला अनि लाइभमा क्लिक गर्नु होला। त्यसपछि लगाएर यहाँनिर चाहिँ तपाईँ चाहिँ केटी साथी हुनुहुन्छ डाइरेक्ट चाहिँ लाइभ बस्नु सक्नुहुन्छ। त्यसपछि लगाएर तपाईँ केटा साथी हुनुहुन्छ भने 3 लेभल पुग्न पर्ने हुन्छ है, 3 लेभल पुग्न पर्ने हुन्छ है केटा साथी। केटा साथी भनेपछि एजेन्सी बन्ने हो, केटी साथीको चाहिँ रिवार्डै दिएको हुन्छ है। यदि तपाईँले चाहिँ एजेन्सी क्रिएट गर्न चाहनुहुन्छ त्यसपछि तपाईँको चाहिँ यही भिडियोबाट चाहिँ हजुरले चाहिँ त्यही अब तपाईँको जस्तो मैले सिकाएको छु त्यस्तै गरी तपाईँले चाहिँ गरेर चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। बाँकी तपाईँ एजेन्सी बनेर चाहिँ तपाईँले यहाँनिर धेरै ट्यालेन्ट देखाएर चाहिँ ट्यालेन्ट बनेर चाहिँ धेरै होस्टलाई चाहिँ जोइन गरेर तपाईँले चाहिँ यहाँबाट चाहिँ फाइदामाथि फाइदा गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै पोइन्ट लिन सक्नुहुन्छ है। यो भिडियो कस्तो लाग्यो साथीहरू? यो जेन्युन एप रहेको छ, पोपो भन्दा पनि जेन्युन एप रहेको छ। यदि तपाईँलाई चाहिँ मन परेमा चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै गरी तपाईँको चाहिँ यदि तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। त्यस्तै गरी तपाईँको चाहिँ अर्को नेक्स्ट भिडियोमा फेरि ल्याउनेछु, फेरि यसकै बारेमा लिनेछु, फेरि होइन त त्यस्तै अब तपाईँको चाहिँ अब कुन कुन प्रब्लम आउँछ त्यसमा चाहिँ म लिनेछु। त्यस्तै गरी तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट राख्नु होला। बाँकी चाहिँ तपाईँले चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नु होला है। फेरि नेक्स्ट भिडियो भेटौँला। आजको लागि यति नै, बाई बाई।